हामीले बजारमा फलफुलहरू चाहिँ मौसमभन्दा अगाडि नै प्रशस्त मात्रामा बेच्न राखेका देख्छौँ। ती फलफुलहरू चाहिँ कति चाहिँ प्राकृतिक रूपमा पाकेर आएका हुन्छन् भने कति चाहिँ केमिकल हालेर, विषादी हालेर पकाइएको हुन्छ। त्यसरी पाक्नेमा चाहिँ यो केमिकलहरूमा चाहिँ क्याल्सियम कार्बाइडको चाहिँ अत्यधिक प्रयोग गरेको पाइन्छ, जुन चाहिँ एकदमै घातक हुन्छ र धेरैवटा राष्ट्रमा चाहिँ यो ब्यान गरिएको छ। नर्मल्ली चाहिँ फलफुलहरू चाहिँ इथाइलिनले पाक्दछ, इथाइलिन भन्ने तत्त्वले पाक्दछ र त्यसलाई केमिकलको रूपमा पनि प्रयोग गरिन्छ। तर इथाइलिनभन्दा चाहिँ क्याल्सियम कार्बाइड चाहिँ सजिलै प्रयोग गर्न मिल्ने अथवा प्रशस्त सस्तो हुनाले अथवा अरू व्यापारिक दृष्टिकोणले सजिलो हुने हुनाले चाहिँ त्यसको प्रयोग गरिन्छ। त्यो केमिकल हालेर पकाइएका, नर्मल पकाइएका भन्दा केमिकल हालेर पकाइएका फलफुलहरूमा के के भिन्नता हुन्छन् त्यसको बारेमा मैले कुरा गर्छु। जस्तो कुनै आँप लिने हो भने त्यसको कलर चाहिँ जुन सामान्य कलर हुन्छ, लाइट येल्लो कलर हुन्छ, त्योभन्दा चाहिँ एकदम गाढा पहेँलो खालको कलर छ भने चाहिँ त्यो अप्राकृतिक हुन्छ, केमिकल हालेर पकाइएको हुनसक्छ। त्यसलाई पानीमा हाल्दाखेरि यदि त्यो पानीमा तैरियो भने पनि त्यो चाहिँ केमिकल हालेको हुनसक्छ। त्यसलाई काटेर हेर्दाखेरि चाहिँ काहीँ पहेँलो काहीँ सेतो खालको देखियो भने पनि त्यो केमिकल हालेको हुनसक्छ। त्यसको बोक्राहरू चाहिँ एकदमै चाउरी परेको होइन, अनि त्यसमा चाहिँ निला काला यो धब्बाहरू देखिएको यस्तो भयो भने पनि त्यो चाहिँ केमिकल हालेको हुनसक्छ। त्यसै गरी त्यसको खाना स्वाद, सबैभन्दा मुख्य कुरा स्वाद, स्वाद पनि त्यो सामान्यभन्दा चाहिँ नमिठो छ, अलि टर्रो खालको अथवा स्वाद राम्रो खालको प्राकृतिक स्वाद नभएको छ भने त्यो पनि केमिकल हालेको हुनसक्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा, कुनै पनि फलफुल पाकेपछि चाहिँ त्यसको बास्ना चाहिँ अत्यन्त मिठो र आफ्नो छुट्टै गन्ध हुन्छ त्यो फलफुलको। त्यो गन्ध छैन भने पनि त्यो फलफुल चाहिँ राम्रोसँग नर्मल्ली पाकेको होइन, केमिकल हालेर पकाइएको हो भन्ने बुझ्नुपर्छ। त्यस्तो केमिकल हालेर पकाइएको फलफुल खाँदाखेरि तुरुन्तै बान्ता हुने, झाडा हुने, पेट दुख्ने त यो लक्षण छँदैछ। यसले चाहिँ पछि गएर कलेजोलाई, फोक्सोलाई, हाम्रो आन्द्राहरूलाई असर गर्छ र दीर्घकालीन रूपमा यो लामो समय प्रयोग गर्दाखेरि यसले चाहिँ क्यान्सरहरू पनि गराउन सक्छ भनेर भनिन्छ। त्यही भएर यस्तो केमिकल हालेको फलफुलहरू चाहिँ आफूले पनि खानु भएन र साना बच्चाहरूलाई झन् बढी असर गर्ने हुनाले उनीहरूलाई पनि यस्ता फलफुलबाट टाढा राख्नु पर्यो। धन्यवाद।